यो एउटा स्मार्ट भिलेज हो। यो स्कुल हो, हस्पिटल हो, रेन वाटर ट्याङ्क हो, सार्वजनिक शौचालय हो, टेम्पल हो, प्लेग्राउन्ड हो, पार्क हो, रिभर हो, रोड्स हो, विन्ड मिल छ, टर्बाइन, बायोग्यास डाइजेस्टर। यो स्कुल अनि हस्पिटलको टोयलेटको जति पनि वेस्ट मेटेरियल हुन्छ त्यो सब यहाँ बायोग्यास डाइजेस्टरमा स्टोर हुन्छ। अनि यो मिथेन ग्यास प्रोडक्टर हो, यो मिथेन ग्यास प्रड्युस गर्छ अनि यो यसको माध्यमले यो हस्पिटलमा पुग्छ र हस्पिटलको बत्तीहरू बल्छ। यो रेन वाटर ट्याङ्क हो, यहाँ वर्षा भएपछि पानी यहाँ जम्मा हुन्छ अनि यो सार्वजनिक शौचालयमा प्रयोग गरिन्छ। यसबाट हामीहरूको पैसा पनि कम लाग्छ, हामीहरूको पैसाको पनि बचत हुन्छ। यो सोलर पावर हो, यो हाम्रो मात्र स्कुलको लागि सोलर इनर्जी दिने गर्दछ। यो टावर हो, यो हामीहरूलाई कुराकानी गर्नमा सहयोग गर्छ। यहाँ जति पनि बत्तीहरू बलिरहेछ त्यो सबको अन्डरग्राउन्ड वायरिङ भएको छ। यो विन्डमिल हो, यो एकछिन यो हामीहरूले अहिले ब्याट्रीबाट चलाइरहेछौँ, तर एकछिन मानौलाई यो हावाबाट चलिरहेछ अनि यो घुमेपछि यो डाइनामो पनि घुम्छ अनि यसबाट विद्युत उत्पादन हुन्छ र सबै गाउँलाई विद्युत पठाइने गर्दछ। यो नदी हो, नदीको उकालो भागबाट जब पानी खस्छ त्यो टर्बाइन घुम्छ अनि यसबाट विद्युत उत्पादन हुन्छ र सबै गाउँमा विद्युत दिने गर्दछ। यो हामीहरूलाई भविष्यमा धेरै काम लाग्न सक्छ। हामी यो एकदम यो हामी प्रदूषण राख्नु पर्दैन। यो गाछीहरू पार्क भएपछि हामीहरूलाई प्रदूषण हुँदैन, इन्भाइरोमेन्ट पनि ठिक हुन्छ, तापक्रम पनि ठिक हुन्छ। हामीहरू एउटा रुखलाई व्यवस्थित गरियो भने एउटा पार्क, ठुलो पार्क पनि बनाउन सक्छौँ, एउटा जङ्गल पनि बनाउन सक्छौँ। अनि त्यो नदीको पानीलाई हामीहरू व्यवस्थित राख्यौँ भने त्यसबाट विद्युत पनि उत्पादन गर्न सक्छौँ अनि त्यसबाट पैसा पनि आउन सक्छ। यो सब एउटा गाउँलाई व्यवस्थित हुनको लागि सम्पूर्ण सुविधाहरू चाहिन्छ। यो मात्र एउटा नमुना हो, हामीहरूले हेराउन चाहन्छौँ कि यस्तो हुनुपर्छ एउटा गाउँ। धन्यवाद।